जसलाई यी चार कुरा मिल्छ नि त्यो मातापिता खतरा हुन्छ। यी चार कुरा भन भने घटबड घटबड हुन्छ। चार कुरा चाहिँ जसले पाएको छ वरदान, कुरा त सातवटा हुन्छन्, त्यो मध्येमा चारलाई नर्मल मानिन्छ। यी चार छन् भने ऊ जहाँ पनि उपचार गर्न सक्छ कि यी चार कुराको त्यस जो मान्छेले के पाएको छ, वरदान पाएको छ। कतै हामीमा पनि यो वरदान छ कि छैन बुझिबक्सला। नम्बर 1 मा जसलाई देवी या देवता या कुल या वायु जसलाई आएको छ नि, उहाँलाई आउँदाखेरि तपाईँको सुरुमा उत्पन्न गराउँदाखेरि तपाईँको गुरुदेवले कुन सिस्टममा राखिदिएको छ त्यो क्लियर कट हुनु पर्यो ऊ खतरा हुनलाई। बुझ्नुहोस् है। कसैले गाडी बाइक सिक्दाखेरि पनि कोहीको ब्रेक लिइरहने बानी हुन्छ, कसैको यासुटर लिइरहने बानी हुन्छ। तर त्यति बेला सिकाउने व्यक्तिले हातमा हानेर यो छोडिदियो बाबु भन्यो भने उसको बानी त्यही जान्छ। र सानै नानीदेखि लागेको बानी छोड्न गाह्रो भयो भन्छौँ नि। अर्थ त्यहाँनिर गएर हामीले सिक्दाखेरि पनि जब सिकिरहेका हुन्छौँ त्यो कुरामा कुल देउता, थानी देउता, अनि त्यहाँबाट गएर देवीको सिस्टमलाई छुट्याएर वीर लागु लगनलाई एकै ठाउँमा गाँठो पारेर गुरुले निकालिदिनु भयो भने त्यो मान्छे खतरा हुन्छ। दोस्रो, एक त गुरु इमान्दार तपाईँको छुट्याएको मिल्नु पर्यो। घरको जग तपाईँको सुरुमै बलियो भए जस्तै भूकम्प हल्का आउँदा पनि केही नहुने जस्तै हुनु पर्यो। दोस्रो नम्बरमा तपाईँलाई आउने देवी या देउता या कुल तपाईँलाई के आएका छन् त्यो पनि खतरा हुनु पर्यो। फेरि गुरु मात्रै खतरा भएर हुँदैन। कुरा बुझ्नुभयो नि? हजुरलाई एक तपाईँको जग बलियो हुनु पर्यो। दोस्रो नम्बरमा जग बलियो भएर पनि घरको जग बलियो भए पनि त्यो ठाउँको एरिया राम्रो हुनु पर्यो नि। जस्तै 3 आना हो कि 5 आना हो, 5 आनामा बनेको छ कसैको, कसैको 3 आना बनेको छ। 5 आना जस्तै खोजेर भयो त कसैको 1 रोपनीमा होला। तर इन्जिनियर साहब र ठेकदार साहब त एउटै हुन् नि, तर कसैको राम्रो भयो कसैको नराम्रो भयो। अर्थ गुरुदेव एउटै भए पनि कुनैको देवता खतरा हुन्छ, कुनैको अलिक कम हुन्छ। त्यो चाहिँ गुरु एउटै भए पनि हजुरलाई आउने देवताको क्यापेसिटीमा पनि भर पर्छ। अब एक जग पनि ठिक छ, जग्गा पनि ठिक छ, र त्यहाँबाट गएर इन्जिनियर साहब र ठेकदार पनि ठिक छन् भने त त्यो घर नमुना हुन्छ। भने जस्तै गुरुदेवले तपाईँको सिस्टम सबै मिलाइदिनु भयो, एकदम राम्रो भयो। अब तपाईँलाई आएको के हो? देवी आएको हो कि त्यहाँबाट गएर चाहिँ कुल आएको हो कि? यदि तपाईँलाई देवी आएको हो भने हजुरको देवी तपाईँको एक्सन लिएर आउनुभयो भने तपाईँ खतरा हुनुहुन्छ। अब तपाईँले उपचार गर्न पनि सक्नुहुन्छ, अरूको लागि लागु लगाउन हटाउन पनि सक्नुहुन्छ। हजुरले बोलेका कुरा सबै पुग्छन्, तपाईँले बोलेका बाणी पनि पुग्छन्, तपाईँले गरेको उपचार पनि लाग्छ। तपाईँले जुन कुरा गर्नुभयो त्यो कुरामा अरूको शिर झुक्छ। अर्को कुरा चाहिन्छ त्यहाँ के? मन्त्र सँगसँगै चाहिन्छ। बुझ्नुभयो? मन्त्र बिना त कुनै पनि कार्य सिद्धि हुँदै हुँदैन। र एक गुरु एक नम्बरमा गुरु ठिक हुनु पर्यो, सत्य हुनु पर्यो, सिस्टम ल्याइदिनु पर्यो। दोस्रो नम्बरमा आएको देउता ठिक हुनु पर्यो। तेस्रो नम्बरमा गएर के हुनु पर्दछ? मन्त्र। चारौँ नम्बर रहेको छ उपचार गर्ने माता या पिता पनि तपाईँको अलिकति जोस जाँगरले हुनु पर्यो। गर्छु भने हेतु हुनु पर्यो, डराउनु भएन, बोल्नु पर्यो। राति 12 बजे पनि कसैको उपचार गर्न तयार हुनु पर्यो। ओ हाई गरेर 8 बजे सिद्धि हुने काम छैन। यी चार कुरा मिल्यो भने तपाईँको उपचारमा फेल खाँदै खाँदैन। तपाईँले गरेको कार्यमा सफलता प्राप्त हुन्छ, तपाईँले गरेको कार्यमा उन्नति प्रगति हुन्छ, हैन? जुन काम गर्नुभए पनि त्यो काममा बिचमा अवरोध र बाधा हुँदै हुँदैन। अर्को कुरा, उपचार गर्दाखेरि काम्नी छोप्ने बिरामीलाई यो तरिकाबाट उपचार गर्दा ठिक हुन्छ, त्यो कन्सेप्टमा हुनु पर्यो। माता भनेको मान्छे त इमान्दार रहनु पर्यो, ज्ञानी बन्नु पर्यो। अनि लाग्छ मन्त्र, भ्रुक्क उफ्रियो रिसायो भने मन्त्रले काम गर्दैन। त्यहाँ छुरै मन्त्र भए पनि अह हुनेवाला केही छैन। मन्त्र सिद्धि हुन नहुन त तपाईँको वाक्यमा छ, तपाईँको वचनमा छ। गुरुले त दिने हो, त्यसलाई सिद्धि कसरी गराउने, त्यसलाई कति जागाजुती बनाउने, तपाईँ कति सत्यमा रहने, कति कुरा सत्य बोल्ने, कति कुरा गुरुलाई शिर राख्ने, यो त हजुरको हातमा छ। माता भनेको त जसलाई देवी देवता आउँछन्, जो तपाईँको चाहिँ मन्त्र लिएको छ, ऊ धेरै राम्रो मान्छे हो। पूर्वजन्ममा राम्रो काम गर्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ। आज यो धरतीमा आएर चाहिँ ज्ञान लिन पाउनुभयो, सत्कर्मको बाटो, सत्मार्गको बाटो। न त सबैजना कामिहाल्थे नि। र किन्न त सबै कुरा पाइन्छ, तर अदृश्य शक्ति त्यो हल्लाउने चिजलाई किन्न पाइँदैन। दुई चारजनाले हल्लाएर एकछिन हल्लाएर भएन, भरे घर गइहाल्छन्, भोलि कसले हल्लाइदिने, होइन? भित्रैबाट आउनु पर्यो नि, जुन कुरा देखिँदैन, जस्तै अदृश्य भूकम्प।
आइरहेको छ पानी, तर कसरी आएको त देखेको छ, बन्द हुन्छ फेरि कति बेर आउँछ थाहा छैन। कसैले रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन, भगवान भरोसा। भने जस्तै कम्प आउने चिज पनि त्यस्तै हो, त्यो एकदम अदृश्य चिज हो। जसलाई आउँछ उसले राम्रो काम गरेको हुन्छ, ऊ पूर्वजन्ममा राम्रो काम गरेको थियो, आज यो धरतीमा कसैको सेवा गर्न आएको मान्छे रिसाउने, झगडा गर्ने, अनि तपाईँको चाहिँ नचाहिने काम गर्ने, यो काम गर्यो भने त्यो मन्त्र पनि के हुन्छ, पत्ता साफ हुन्छ। र अर्को कुरा, देवी देवता आउने माता पिताले अनिवार्य जान्नै पर्ने, बुझ्नै पर्ने हो। नयाँ छौँ केही फरक पर्दैन, भर्खर देवता आएका छन् हो मान्छु म, केही हुँदैन। जसले देवी देवताको भाव सत्सङ्ग, देवी देवताको आसन लिएको मान्छे जहाँ पाए त्यहीँ कहिले पनि भुलेर काम नहुँदैन। भगवती काली जगदम्बे अम्बे सबैलाई पुरै चढ्दैनन्, कालीको पनि अंश त्यही हो, एक अंशमा एक स्वरूप आउने हो कसैलाई, कुरा बुझिरहेको छ नि। कालीको पनि सारा गण हुन्छन्। हिजो बेलुका हामीले यहाँ यो काम गरायो बाबु भनेर जिम्मा लाए जस्तै भद्रकाली एरियामा यो कार्यक्रम भइरहेछ, त्यहाँ गएर हेर है कालीले पठाएकी हुन्छन्। पश्चिमको पाथिभरामा कार्यक्रम चलिरहेछ, ए त्यहाँ जा। पशुपतिमा चलिरहेको छ कार्यक्रम, त्यहाँ जा। सारा विश्व ब्रह्माण्डमा कालीको त आगमन भइरहेको हुन्छ, सारा गण चलिरहेका हुन्छन्, रेखदेख गर है सेना। त्यो मध्येको एक अंश जसलाई आउँछ त्यो अंश आइसकेपछि जब त्यसले के गर्छ, बकपत्र गर्छ। अर्को कुरा, मन्दिरमा जाँदा लरीपल्टी गर्ने, उफ्रिने। सीतीदेवी मन्दिरमा अस्ति हामी कार्यक्रम गर्न गएका, भर्खर त्यहाँ गाई रोकेर गएको, एकजना माता जानुभयो, डङ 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 काम्नुभयो, अनि त्यहाँबाट पूजा गर्नुभयो, यसो गरिदिनु भयो, बलेको दियो घोप्ट्याइदिनु भयो। पुजारी बा रिसाएर फन फन परेर अध्यक्षलाई फोन हानेर मिटिङ बस्ने भन्दै हुन्थ्यो। यस्ता नि माता हुन्छ नि, यो पनि माता हो, सिधै भन्नुभयो पुजारी बाले। त्यो के राम्रो शब्द हो? होइन नि। माताले त बलेको दियो घोप्ट्याइदिनु भयो त राम्रो हो त। हो, यस्ता यस्ता गल्ती काम गरेर पनि हामीलाई घर परिवारले मान्दैनन्, हामीलाई विश्वास पनि गर्दैनन्। यो कुरा पनि बुझौँ, हामीलाई विश्वास किन गरेनन्? अनि जहाँ पाए त्यहाँ काम दिएको छ, लडेको छ, बुढो आएर समात्नुहुन्छ, पप म तँलाई खाइदिन्छु, खाएर मरो त पत्याउने, मरेन भने पत्याउँछ, त्यसले पत्याउँदै पत्याउँदैन। अर्थ पत्याउने कुरा बोल्नु पऱ्यो नि। अनि हामी चाहिँ यहाँ सारा ठाउँमा गयौँ विषय भएन भन्छौँ, तर आफूले गरेका गल्तीलाई पनि सुधार्न पऱ्यो नि। हो, नराम्रो चिज आउँछ, बोल्छ, त्यो आफ्नो ठाउँमा छ। वीर त उसको काम चोर्ने हो। देवीको नाम लिएर कामेपछि चाहिँ अशुद्ध शब्दलाई बोल्न पाइँदैन, ऊ जहिले पनि तल पर्छ। जस्तै सीतीदेवी, भगवती काली, पाथीभर, भद्रकाली, दक्षिणकाली, यो भनेको सानो भगवान हो त, विश्वको प्रख्यात भगवान। उहाँको नाम लिएर कामेर चाहिँ जे पायो त्यही बोल्यो भने त्यो माता र त्यो पिता कहिले पनि केही भन्ने पनि सक्दैन, उसलाई कहिले पनि घर परिवारले कसैले समाजले पनि विश्वास पनि गर्दैन। र देवता आउँदाखेरि बाहिर जाँदाखेरि यदि कम्पा यस्तो अवस्थामा आउँछ, फेरि थान थपना लिएको मान्छेलाई पनि कम्पा आउँछ। सुन्नुहोस् है, कहाँ आउँछ भन्नुहोस्, म भन्छु। जसले थान थपना लिएको छ ऊ पक्का माता हो, जसलाई जगदम्बे काली नै चढेकी छिन्, तर आउँछिन् यो अवस्थामा आउँछिन्। कुन अवस्थामा आउँछिन् भने जुन मन्दिरमा लापरवाही भएको छ, त्यहाँ अत्याचार भएको छ, पूजाका सिस्टम उल्टा छन्, जो मन्दिरभित्र रक्तसोला भएको मान्छे पसिरहेको छ, जो तपाईँको उल्टो पूजा भइरहेको छ, जहाँ जुठो सुतक परेको बेलामा पनि पूजा भइरहेको छ, जहाँ पुजारीबाट पनि लापरवाही भएको छ भने अन the spot आउँछिन्, रक्षा गर भगवती काली भन्नु त। यस्तो अवस्थामा चाहिँ भगवती काली पनि आएर चाहिँ यो कुरा यसो गर हो, यहाँनिर आएर कालीले चाहिँ तिमी अन्धकारमा छौ, यो बाटो जाऊ भन्नुहुन्छ यहाँ बकाइदा। त्यो पुरानो होस् या नयाँ होस्, यो अवस्थामा पनि फेरि काली आउनुहुन्छ अकस्मात, जहाँ तपाईँको भक्तिभाव थियो, तपाईँलाई अत्याचार भएको छ, तपाईँलाई चाहिँ नराम्रो चिजमा फसाउन आँटे होइन, हजुरलाई ढाल्न आँटे, हजुरलाई शत्रु लागे, हजुरलाई मार्न लागे, हजुरलाई अत्याचार भइसक्यो, तपाईँको कुरा सुनवाई भएन र तपाईँलाई नराम्रो चिजले घेरिसक्यो भने दिउँसै पनि काली आउनुहुन्छ भन्नुभयो। यो अवस्थामा पनि आएर समस्या यो कारण यो बाटो हल गर, बस आउनुभयो जानुभयो। अर्को अवस्थामा काली आउनुहुन्छ। यी तीन आपत्तिन कालमा काली आउँछिन्। अर्को केमा, तपाईँको छोराछोरीमा घर परिवारमा दुर्घटना हुँदैछ, मान्छे मर्न लाग्यो, छोराछोरीमा तपाईँको समस्या उत्पन्न भयो, 6 महिना वर्षदेखिमा त्यो घरमा मृत्यु हुँदैछ, जुठाका सङ्केत एक वर्षसम्म तपाईँ जुठोमा बस्न पर्ने समय आयो, यो बेलामा काली आएर भनिदिनुहुन्छ यो अवधि छ, अब तँलाई यति बेलासम्म जुठो पर्छ, तँ होसियार रह। अब आउनुभयो काली कि भनिदिनु भयो, जानुभयो। अब पूजा गर्न गएका छौँ, पूजापाठका लागि गएका छौँ, दर्शनका लागि गएका छौँ, मन्दिरमा गएका छौँ, त्यहाँबाट गएर शिवालयमा गएका छौँ, धुप बाल्न गएका छौँ, नित्य पूजाको लागि गएका छौँ, भाकल पूजा गर्नका लागि गएका छौँ, आरतीमा गएका छौँ, अनि भ्रमण गएका छौँ। यो अवस्थामा देवी भगवती काली आउँदै आउनुहुन्न, त्यो स्वयं कालीको त्यहाँ आशीर्वाद बर्सिँदै बर्सिँदैन कि पूजामा गएका छौँ हामी त, सत्कर्ममा गएका छौँ, सत्य बाटोमा गएका छौँ, भगवानको तपस्यामा हामी गएका छौँ कि त्यहाँ त हामीले चाहिँ अरू कोही काम हो भने अलिक परतिर जाऊ, मन्दिरलाई डिस्टर्ब नगर, भगवान्लाई असर नपार, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। बत्ती मर्न लाग्यो, पूजामा डिस्टर्ब भयो, तिमी अलिक पर सर। आफू नै कामिसकेपछि, आफू नै हलिसकेपछि त त्यहाँ त बवाल भइहाल्यो नि, लाथालिङ्ग भयो, मन्दिरको दियो निम्ने भयो, खुकुरी छ भने भेट्ने भयो, तरवार छ भने भेट्ने भयो, त्रिशुल छ भने रोप्ने भयो, घाटा कसलाई हमला हुन्छ। दायाँ बायाँ उफ्रिँदाखेरि ठोक्यो भने टाउको फुट्छ, ब्लड आउँछ, ढल्यो भने चिप्लो छ ढल्यो भने टाउको फुट्छ। यो कसले बिहोर्छ? घाटा आफूलाई हो। यसले गर्दाखेरि शिवालय देवालयमा जाँदाखेरि भगवान्प्रति यो मनलाई समर्पित गर्दाखेरि यदि कम्प आउन खोज्छ भने हे भगवान् मलाई रक्षा गर्नुहोला, कम्प मलाई नआउनुहोस्, बरु मेरो घरमा गएर भनिदिनुहोस् मलाई जे छ त्यो, तर हजुर चाहिँ आफ्नो ठाउँमा गएर बस्नुहोस्। बस यति भनिदिनुहोस् कि तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ कि स्वयं देवी भगवतीको आशीर्वाद बर्सिन्छ, स्वयं यो आशीर्वाद बर्सिन्छ कि जुन नारीले यो नियमलाई पालन गर्छिन् मन्दिरको सदुपयोगका लागि त्यहाँ गएर मन्दिरको व्यवस्थापन भत्काउने होइन बुझाउने काम गर्छिन्, सपर्ने काम गर्छिन्, देवी देवताप्रति यो मनलाई समर्पित गर्छिन् कि तब कार्यमा सफलता उन्नति प्रगति सोचे आँटे चिताएको कुरा पुग्छ। र हामी मन्दिरमा जाँदाखेरि, शिवालयमा जाँदाखेरि, देवालयमा जाँदाखेरि, सम्पूर्ण ठाउँमा जाँदाखेरि चाहिँ भगवान्प्रति यो मनलाई समर्पित गरेर, कालीप्रति यो मनलाई समर्पित गरेर जसले भगवान्को नाममा गुणगान गाउँछ, जसले तपाईँको सत्य मार्ग सत्मार्गमा लान्छ, उहाँको ठुलो उन्नति प्रगति सोचे आँटे चिताएको कुरा पुग्छ। र धेरै ठाउँमा गएर हामी काम्ने, छोप्ने, ढल्ने र घर परिवारलाई पनि नपत्याउने कुरा कहिले पनि गर्नु हुँदैन। र आफूले बोलेका कुरा यानि कि त्यो विश्वास होस्, आफूले बोलेका कुरा यानि कि त्यहाँ पत्यार लाग्दो कुरा होस्। जुन कुरा तपाईँको मुखबाट निस्क्यो त्यो श्रीमानले पनि विश्वास गरून्, जुन कुरा तपाईँको मुखबाट निस्क्यो त्यो कुरा तपाईँको चाहिँ घर परिवारले पनि के गरून्, विश्वास गरून्। तब त कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, स्वयं जगदम्बे अम्बे कालीको पनि त्यहाँ के हुन्छ, वास हुन्छ। जब राम्रो काम, इमान्दार काम, सक्षम काम, पवित्र काम, ताकि तपाईँले गरेको कामलाई समाजले पनि स्याबासी दियोस्। तपाईँको श्रीमान त आफै मान्नुहुन्छ, बाबुनानीले पनि स्याबास दिउन्। जुन तपाईँले गरेको काम, यो काम त ठिक हो, फटा त तिमी होस्, ताकि अर्को व्यक्तिले भनिदियोस् वास, बल्ल अनि तपाईँको भगवानको भक्ति रहन्छ। तर अरूले नै तपाईँले गरेको काम त शास्त्र विपरीत हो, गुरु विपरीत हो, यो केही पनि छैन, अरूले भनिदिए भने हामीलाई त्यो बेलामा भुइँमा हेर्नुभन्दा बाहेक अरू केही पनि हुँदैन। र भुइँमा हेर्ने काम होइन सज्जनबेन, शिर उच्च राखेर हिँड्ने बानी बसाल्नुपर्छ। नचाहिने गल्ती काम कहिले पनि गर्नु हुँदैन, भगवान्ले पनि श्राप दिनुहुन्छ।